म जनचेतना संघर्ष समितिको सबै परिवारको तर्फबाट तपाईहरूलाई फेरि नमस्कार गर्दछु र विशेष गरेर आज हामी दार्जिलिङलाई लिएर दार्जिलिङको जुन चाहिँ दार्जिलिङमा एउटा अमृतको पानीको विषय लिएर एउटा काम भइरहेको छ। हो, ठिक हो, दार्जिलिङमा पानीको दुःख छ। जुन प्रकारले जुन प्रोसेसले घर घर पुर्याउने एउटा सरकारको एउटा योजना छ, त्यो कुरालाई हामीले मान्नुपर्छ। किनभनेदेखि जनताले त्यो पानीको उपभोग गर्नु सक्नुपर्छ। यहाँको जनताहरू पानीको जुन चाहिँ हाहाकारदेखि अलिकति बाँच्नुपर्छ, यो कुरा सही हो। तर हामी के भन्न चाहन्छौँ भने जुन चाहिँ प्रकारले अमृत एउटा कम्पनी जुन प्रकारले पानीहरू लगिरहेको छ, जुन प्रकारले नालीहरू जुन चाहिँ पाइप बिछाइरहेको छ, त्यो सिस्टमहरू चाहिँ अलिकति भन्दा पनि मलाई त धेरै नै यो चाहिँ असुविधा लाग्यो। यो चाहिँ हामीले जुन प्रकारले लगेको कुरा चाहिँ यो मन परेन। किनभनेदेखि जनताहरूले पनि यहाँनिर पब्लिकले पनि यहाँनिर कम्प्लेनहरू गरिरहेको छ। किनभनेदेखि दार्जिलिङ चाहिँ ल्यान्डस्लाइड एरिया हो र यो जग्गामा कुनै पनि समयमा पहिरोहरू जान्छ र अहिले जुन प्रकारले उहाँहरूले पाइप बिछाउनुको लागि जताततै बाटो खनिराखेको छ, अनि खनेर जुन पाइप बिछाउँदैछ त्यो बिछाउने चाहिँ त्यो सिस्टम चाहिँ गलत भयो भनेर हामी म्युनिसिपालिटीसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भने तपाईँको कुरा ठिकै हो, तर यहाँनिर मैले चाहिँ भनेको थिएँ पाइप बिछाउनु अगाडि चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूले एउटा सिमेन्टको नाली बनाउनुहोस् होइन, पहिला सोलिङ गरेर नाली बनाउनुहोस्, त्यहाँनिर एउटा सानो ड्रेन बनाउनुहोस्, त्यो माथि पाइप बिछाउनुहोस् ताकि भोलिको दिनमा पानी लिक भयो भनेदेखि पनि त्यो नाली नाली बगेर जान्छ। तर अब यहाँ चाहिँ के छ भने सिधै लगेर बिछाइदिएको छ। अब उहाँहरूले भन्नुहुन्छ ग्यारेन्टीको साथमा पानी नै लिक हुँदैन भनेर। कसरी चाहिँ पानी लिक हुँदैन? आज हुँदैन, भोलि हुँदैन, 2 वर्ष बाद, 3 वर्ष बाद, 1 वर्ष बाद या 10 वर्ष बाद पानी बिस्तारै बिस्तारै लिकेज भएर चाहिँ त्यो जमिनभित्र पस्छ। जमिनभित्र पस्दा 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 त्यो जमिन चाहिँ गिल्लो हुन्छ। त्यहाँदेखि चाहिँ त्यो गिल्लो भइसकेपछि चाहिँ कुनै पनि समयमा यहाँनिर पहिरो गएर चाहिँ धेरै गाउँ ठाउँहरूलाई क्षति गर्ने एउटा सम्भावना छ। तपाईँहरूले पनि विचार गर्नुहोस्। हामीले त्यसो भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो होइन, त्यो जुन किसिमले तपाईँले भन्नुभएको कुरा ड्रेन बनायो अरे त्यो माथि राख्ने, त्यो चाहिँ हाम्रो वर्क सेड्युलमा छैन भनेर भन्यो। र म उहाँहरूलाई एउटा अपिल पनि गर्छु, त्यो वर्क सेड्युल हामीलाई देखाइदिए जाओस्। अनि र पनि हामीले अन्डरस्ट्यान्डिङ गऱ्यौँ। उहाँहरूले भन्नुहुन्छ जोइनमा चाहिँ जुन प्रकारले जोइन गर्दै जाँदैछ उहाँहरूले पाइप बिछाएर त्यहाँनिर चाहिँ अब ढुङ्गाहरू हालेर अलिकति सिमेन्ट हालेर त्यसलाई चाहिँ अलिक कम्प्याक्ट गरेर लाने भन्ने कुराहरू गर्दैछ। अब त्यो चाहिँ हामी हेर्दैछौँ होइन, उहाँहरूले कहाँसम्म गर्छ गर्दैन। तर जुन प्रकारले गर्यो हिजै मात्रामा है, हामीले धेरै दिनदेखिको यसलाई हामीले विचार गर्यौँ, हिजै मात्रामा यहीँनिर यहीँ मुनि यो युथ हस्टेलको मुनिपट्टि ठुलो ठुलो 2-3 वटा पाइपहरू बिछाउँदैछ र त्यहाँ चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ पाइप खन्दै थियो, नाली बनाउँदै थियो। नाली बनाउँदाखेरि चाहिँ भित्र उहिले ब्रिटिसको टाइममा लगेको जुन चाहिँ कनेक्सनहरू छ भित्रभित्रबाट लगेको छ, त्यो कनेक्सनहरूले चाहिँ त्यो पाइप ठुलो पाइपलाई अप्ठ्यारो भयो भने त्यो कनेक्सन चाहिँ काट्दै थियो। त्यो निकै डिपली थियो त्यो पाइपहरू गएको। अब काट्यो, काटेर चाहिँ मैले भने कसरी चाहिँ काट्यो यो जसको पानी चाहिँ तिमीहरूले त्यसको लागि तिमीहरूले सोध्यौ, उसको अथोराइज लियो, तिम्रो पाइप यसरी काट्दैछ, एक दुई दिन पानीको डिस्टर्ब हुन्छ भने तिनीहरूले भन्यो भनेन भन्छ। अन्त कसरी चाहिँ तिमीले यो काट्यौ? किनभने काटिसकेपछि पाइप जोड्छ अरे, उनीहरूले सकेट पनि लाउँछ अरे। अब जसले काम गर्दैछ, जो कन्ट्र्याक्ट गर्दैछ, जसले नाली खन्दैछ, जसले पाइप बिछाउँछ, तिनीहरू त यहाँको होइन नि त, मधेसको हो नि त। उनीहरूलाई त पैसासँग मतलब छ, काम गर्छ ओर्छ जान्छ। तर त्यसलाई त सही ढङ्गमा काम गरेको हुनु पर्यो नि त। त्यो पाइप काट्यो भने त्यहाँ राम्रोसँगले सकेटहरू लगाएर त्यसलाई एकदम पानी नचुने प्रकारले गर्नुपर्ने, किन त्यो त सलिड पाइप थियो नि त। तर काट्यो, काट्दैछ, यो प्रकारले कामहरू गर्दैछ र जनताहरू सचेत हुनुपर्छ। तपाईँहरूको अगाडिपट्टि पनि यसरी खनेर जाँदैछन्, तपाईँहरूले भन्नुहोस् यहाँ ड्रेन सिस्टम बनाउनु, एउटा नाली बनाउनुहोस्, नालीमाथि त्यो पाइप बिछाएर मात्रै तपाईँहरूले लगिदिनुहोस्। किनभने दार्जिलिङलाई हामी माया गर्नुपर्छ। आज होइन, मैले अघि नै भने 5 वर्ष 10 वर्ष बाद त्यो प्रकारले पानी लिकेज हुन सक्छ होइन। त्यो लिकेज भएर भित्रभित्र गएपछि ल्यान्डस्लाइड, गाउँ डल्लै जान्छ, दार्जिलिङ डुब्छ, दार्जिलिङ डल्लै पहिरो जान्छ। त्यसले गर्दा दार्जिलिङलाई माया गर्नुहुन्छ भने तपाईँहरू पनि जनताहरू पनि सचेत हुनुहोस्। अनि जुन विभागले म्युनिसिपालिटीले जुन चाहिँ जिम्मेवारी लिएको छ, किनभने म्युनिसिपालिटी झन् इन्टायर दार्जिलिङलाई हेरेको हुनुपर्छ, उहाँहरूले झन् इन्टायर दार्जिलिङलाई माया गरेको हुनुपर्छ। उहाँहरूले पनि त्यो भविष्यलाई सोचेर चाहिँ त्यो प्रकारले चाहिँ काम गरिदियो भनेदेखि चाहिँ सबैलाई नै सन्तोक हुने थियो। अनि जुन चाहिँ कुरा हाम्रो गुनासो छ, हामीलाई केही छैन त्यसमा। गुनासो भन्दाखेरि पानी पुग्नुपर्छ, हामी खुसी छौँ, पानी आउँदैछ, हामी खुसी छौँ। तर ल्याउने सिस्टम जुन प्रकारले खन्दैछ, बाटो खन्दैछ, अब यहाँनिर अस्ति हामी गान्धी रोडको त्यहाँनिर मुनिपट्टि खन्दै थियो, प्यारापाइटहरू लड्ला जस्तो बनाइरहेको थियो। भोलिको दिनमा पानी लिकेज भएर या बर्खाको उनीहरूले राम्रोसँगले ढलाइ गर्दैन भने त्यही भित्रबाट पानी पसेर त्यो अब पाइपको पानी लिकेज होस् नहोस्।
तर बर्खाको पानी त्यो भित्र पसेर त्यो प्यारापेट झऱ्यो भने तलको गाउँ डल्लै जान्छ। र त्यहाँ पनि दिदीबहिनीहरूले, त्यहाँको समाजले त्यो काम चाहिँ रोकिराखेको छ। त्यसरी नै अरू पनि कन्सियस होस्, किनभनेदेखि आफ्नो ठाउँलाई हामीले नै बचाउनुपर्छ। र यो डिपार्टमेन्टलाई एउटा रिक्वेस्ट गर्छु, जुन प्रकारले तपाईँहरूले इलिगल प्रकारले खन्दै लानुहुन्छ हुँदैछ, तर त्यसमा पनि एउटा सिस्टमेटिकली लगिदिनुहोस्। जुन हामीले भनेको छौँ मुनिपट्टिबाट ढुङ्गा ओछाउनुहोस्, सोलिङ गरेर त्यहाँनिर पाइप नाली बनाइदियो, त्यो माथि चाहिँ पाइप बिछाइदियो भनेदेखि चाहिँ लिकेज भएको पानी पनि त्यहाँनिर जान्छ। अनि उनीहरूले जुन प्रकारले भन्दैछ, अब अहिले हामीले यसरी बिछाएको मात्रै छौँ, त्यहाँदेखि हामी पानी टेस्ट गर्छौँ, टेस्ट गर्दाखेरि जहाँनिर ब्रस्ट हुन्छ त्यहाँदेखि चाहिँ त्यसलाई फेरि राम्रोसँगले टाइट गरेर चाहिँ त्यहाँ हामी सिमेन्टको उयो लगाउँछु भनेर भन्छ। भनेपछि त्यो पानी कस्तो फोर्सले आउँछ, तर त्यो पानी उनीहरूले जुन प्रकारले टेस्ट गर्छु भन्छ, त्यो टेस्ट त बालासनको पानीले त होइन नि त, उनीहरूले कहाँबाट ल्याएको ट्याङ्कीको पानीले कति फोर्सले गर्छ। तर बालासनको पानीको जुन फोर्स छ, जुन प्रकारले जुन सेकेन्डमा 1 सेकेन्डमा कति मिलियनको स्पिडमा चाहिँ त्यो पानी आएको हुन्छ, त्यो पानीले झन् कति ठाउँमा ब्रस्ट गर्छ, त्यो ब्रस्ट भयो भने त दार्जिलिङ सबै सक्छ। र त्यो हुनुभन्दा अगाडि चाहिँ सबैजना चाहिँ जोगिएको राम्रो र दार्जिलिङलाई बचाउँ, त्यही भन्ने हाम्रो चाहिँ एउटा रिक्वेस्ट छ। र सबैजना सचेत भएर तपाईँहरूको घरको अगाडि खन्दैछ भने तपाईँहरू सबैले रिक्वेस्ट गर्नुहोस्, यो प्रकारले लगिदिनुहोस्, आफ्नो गाउँठाउँ बचाउनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा रिक्वेस्ट हो। Thank you.